महेश बस्नेतलाई त हेर्नुहोस् त प्लेनबाट ओह्राल्नु पर्ने अवस्था आयो अरे। सिमरामा चाहिँ जेनजीहरूले प्रदर्शन जारी राखे पछाडि महेश बस्नेत र शङ्कर पोखरेललाई प्लेनबाटै निकालियो भन्दैछन्, जान पाएनन् भन्दैछन्।
निकाले जान पाएनन्। द्वन्द्वतिर पनि यो सरकारले द्वन्द्वतिर पो लाँदैछ कि देशलाई।
अब त द्वन्द्वतिर गयो भने त जेनजीहरूले त्यहाँ प्रदर्शन गरे पछाडि तपाईँको अहिले झडप भयो, त्यस पछाडि कर्फ्यू आदेश जारी भयो भन्ने कुरा आयो।
ए कर्फ्यू जारी पनि आइसक्यो।
अब दल
मूल्याङ्कन गर्ने भने त जनताले हो नि त, हिँड्नै नदिएर बोल्नै नदिएर त हुने होइन। त्यो पनि यो उग्र रूप हो जेनजीको पनि, निषेधको राजनीतिले त काम दिँदैन नि त होइन। कहीँ जानै नदिने, बोल्नै नदिने, त्यो गऱ्यो भने त लोकतन्त्र गणतन्त्र कसरी सुदृढीकरण हुन्छ होला होइन। उसले आफ्नो कुरा राखोस्, राजनीतिक कार्यक्रम गरोस् होइन, जनता पो सचेत हुनु पर्यो त। यस्ता सरकारहरू निरङ्कुश हुन्छन्, तानाशाही हुन्छन्। आर्मी सरकार चाहिँ तपाईँको आर्मीको सरकार भयो भने कस्तो हुन्छ होला? कु गरेर बनेको सरकार पनि त्यस्तै तानाशाही हुन्छ। यो पनि एक किसिमको राजनीतिक कु नै हो। र हिजो चाहिँ तपाईँको सरकारले दुर्गा प्रसाईलाई थुन्नु पनि त्यस्तै उग्र रूप हो। खतरनाक छ क्या यो कुरा। यो सरकार नै डरलाग्दो सरकार हो अहिलेको। त्यो भएर पक्रिहाल्छ नि।
ए भनेपछि धेरै बोल्नु हुँदैन।
यो सरकारलाई डर छ भने दुर्गा प्रसाईसँग डर छ, अरूसँग डर छैन। यिनीहरू यो सरकारलाई के थाहा छ भन्दाखेरि यो जेनजी आन्दोलनभन्दा 100 गुणा बढी ठुलो आन्दोलन हुन्छ भन्ने कुरा पनि यो सरकारलाई थाहा छ। अब सरकारलाई टिकाउनु पर्यो होइन। 2 महिनामा त सत्ता छोडेर भाग्ने कुरा पनि भएन होइन। अझै पनि रहर त बाँकी नै छ। प्रेसर पनि होला यो सरकारलाई देशी विदेशीको, छोड्ने होइन है, छोड्ने होइन, छोडिस् कि सिद्धिस्, तैँले छोडिस् भने तँलाई होइन अलिकति बलछल प्रयोग गरेनस्, त्यत्तिकै छोडिदिस् भने तँलाई बस्नु दिँदैनन्, भोलि नेताकै हात बनाउँछ, हाल बनाउँछन् भन्ने पनि होला। तुरुन्त फेरि सरकार सत्ता ढाल्ने भयो दुर्गा प्रसाईले। यही डरले मध्यराति के पनि
तर हेर्नुहोस् त दुर्गा प्रसाईले गरेको एक्सपोजमा त खतरनाक कुरा पो रहेछ त
किनकि ओम प्रकाश जानकार थिए कुन हेलिकप्टर कुन नेताको उद्धारको लागि आयो भन्ने यो भिडियोमा ओम प्रकाश अर्यालकै आवाज सुन्न सकिन्छ। सुशीला कार्कीको पनि त्यहाँ आवाज छ।
है ठिक छ, मान्छे त बच्नु केही छैन सर।
भागे यिनीहरू भागे।
सेनाले अब भगाइदियो हो। अगाडिको त सेनाको, यो पनि अब खै सेनाको सेनाकै।
सेनाकै होला।
होइन तिनजना त सँगै बसेका रहेछन्, वरपर छन्।
बानेश्वर हाइटमा। अनि त्यसो भए त दुर्गा प्रसाईले भनेको मिल्यो त, सिंहदरबार जलाउने यिनीहरू नै हुन् भने।
मिल्यो त, पक्का मिल्यो त। जसले भात पकाएको छ नि त्यसले खाने सम्भावना बढी हुन्छ क्या अरूले भन्दा पनि। 24 गतेको आन्दोलनको नेतृत्वदायी भूमिका त यिनीहरूले खेलेको रहेछ के, र त सत्तामा पुगे त। 24 गतेको आगो विध्वंस यिनीहरूकै हो र यिनीहरू नै सत्तामा पुगे।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ सर?
म ठिक छु।
के गर्ने, साथी दुःखमा छ भनेर फोन सोनी गर्नु छोडिहाल्नु भयो है।
होइन त्यो हाम्रो पुन के अरे, हाम्रो के पुन नि स्वास्थ्य महावीर पुनले थर्काए क्यामेरा स्यामेरा नसड्याउ यहाँ भने होइन।
महावीर पुन।
अनि मै पनि त्यसै भनौँ जस्तो लाग्यो के, यो बोलेर त हुँदैन, काममा लाग्नु पऱ्यो, आफ्नो काममा लाग्नु पऱ्यो। जेनजीहरू पनि आफ्नो काममा लाग्नु पऱ्यो, म पनि आफ्नै काममा लाग्नु पऱ्यो, तपाईँहरू पनि आफ्नो काममा लाग्नुहोस्, यसरी अल्झ्याएर हुँदैन भन्ने लाग्यो कि। अनि बोल्ने कुरा यी मन मरेर आयो कि उनले त्यो भनेपछि।
होइन, बोल्नको लागि भेट्ने त छुट्टै छ, साथीभाइको भेटघाट पनि फरक हुन्छ नि।
होइन अब हाम्रो खै के हो,
फोन गर्दा पनि उठाइबक्सेन। अनि
बिना प्रसङ्ग भेट हुँदो रहेछ कि बोल्ने कुरैमै भेट हुँदो रहेछ हाम्रो।
होइन, यो दुःखमा छ, यसलाई समस्या परेको छ, पैसा मागी पो हाल्ला कि फ्याट्ट, होइन के गर्नु भन्ने तपाईँ त्यही भएर पर पर भएको नडराउनुहोस्।
अरू बेला चाहिँ खासै होइन। मलाई तपाईँले समस्यामा हुनुहुन्छ भन्ने नि थाहा छ होइन, त्यो थाहा नभएर पनि होइन। अनि फोन गर्नुभयो, म अस्ति हिजो फोन गर्दा यहाँ काउन्सिलिङमा थिएँ, उठाउनु भएन। अस्ति दिउँसोभरि नयाँ बिरामीहरू यताउति दौडधुपमा, अनि समय नै भएन के। यो आफ्नो समस्या हुँदो रहेछ, गरेर खानु राम्रो
ठिकै छ, मागेर खानुभन्दा गरेर खानु धेरै राम्रो कुरा हो होइन। रोएर खानु मागेर खानुभन्दा गरेर खानु राम्रो कुरा हो। यसमा सकारात्मक लिन्छु, कहिलेकाहीँ फुर्सद हुँदैन, तर पनि फोन त यसो उठाउनु पर्ने हो साथीभाइको।
एकदमै एकदमै एकदमै
कहिलेकाहीँ त अप्ठ्यारो परेर नि गरे हुनसक्छ, फेरि पैसै माग्न गऱ्यो कि यसले भनेर उठाएन जस्तो लाग्यो।
होइन, एकछिन त्यो पनि हुनसक्छ होइन। त्योभन्दा पनि मैले बुझेको चाहिँ भेटौँ चिया खाऊँ भनेरै होला। अब फेरि उठाएपछि नाइ भन्न सक्दिनँ, फेरि मेरो नानी त्यस्तो।
होइन, फेरि मिस कल गरेपछि नि कल ब्याक त आउने हो, बिजी छु भन्दा पनि कल ब्याक त आउने हो। छक्कै पऱ्यो म त कल ब्याक पनि नआउँदा ए बाबा जस्तो लाग्यो क्या।
गरेँ त मैले हिजो गरेँ होइन।
अस्ति पनि गरेँ।
48 घन्टापछि आयो के अरे।
त्यस्तो बिर्सिन्छ के के हो, तनाव पनि त सर, आफ्नो तनाव हुँदो रहेछ।
तनाव हुन्छ नि, त्यही भएर तनाव सेयर गर्ने मान्छे चाहियो। अनि के चन्दन लाउनु भएको रहेछ त के हो आज?
चाहियो होइन, आज गइयो नि त त्यहाँ पशुपति बिहान गएर
कहाँ बिहानै? किन?
त्यो छर्न, सतबीज छर्न, सतबीज छरेर टिका लाएर होइन, हिजो बसिएन, आज बिहान सर्न गयो।
ए सतबिच छ र। ए लाखपति नै बालेको कि? ए बस्यो। ए वर्षै पछि गर्नुपर्छ कि त्यो के
होइन, त्यो 2 वर्ष कि कति चाहिँ लगातार गर्नुपर्छ अरे खसेपछि भन्ने मान्यता रहेछ। अनि अरू बेला चाहिँ भ्याएपछि सरेको राम्रो।
के के हुँदो रहेछ त्यो गर्दाखेरि चाहिँ?
अब त्यो छरेपछि उम्रिन्छ, उम्रेपछि फल्छ, पितृले पाउँछन् भन्ने होला मान्यता होइन, धार्मिक मान्यता। तर मनोवैज्ञानिक मान्यता चाहिँ के हो भन्दाखेरि अब त्यहाँ झरिसकेपछि होइन चाहिँ तपाईँको बोट बिरुवाहरू उम्रेलान्, धानहरू उम्रेलान्, जनावरले खान पाउँछन्, किरा फटेङ्ग्राले खान पाउँछन्, चराचुङ्गीले खान पाउँछन्, इकोसिस्टम राम्रो हुन्छ, पर्यावरण राम्रो हुन्छ भन्ने सोचले चाहिँ जङ्गलमा छर्ने हो।
चराचुरुङ्गीले खान पाउँछन्। ए जङ्गलमा?
हो, तर अहिले त त्यो के अरे उमा छर्ने भन्छ नि त, सबबिच के अरे के अरे पारीको जङ्गललाई के अरे मृगस्थली जङ्गल हो नि त त्यो।
ए मृगस्थलीमा? अँ
अब अहिले त मन्दिरभित्र यताउति जहाँसुकै बाटामा छर्छन्।
ए ए
यो चाहिँ कसरी आयो भन्दाखेरि श्राद्धमा बिरालो बाँधेको जस्तै भयो क्या पछिल्लो समयमा। त्यो कुरा चाहिँ बुझेनन् मान्छेले, जङ्गलमा छर्नुपर्ने हो, उम्रिन्छन् होइन, जनावरहरूले खान्छन् भन्ने हिसाबले चाहिँ त्यो राम्रै कुरा हो, वैज्ञानिक नै कुरा हो। तर मान्छेले त्यसलाई अब कसरी बुझे कसरी लिए होइन, त्यो आफ्नो कुरा हो,
समयअनुसार परिवर्तन हुँदै जान्छ होइन कुराहरू।
समयअनुसार परिवर्तन हुँदै जाँदो रहेछ।
त्यही त। के अरे महेश बस्नेतलाई त हेर्नुहोस् त प्लेनबाट ओह्रालो पर्ने अवस्था आयो अरे।
होइन, प्लेनबाट त ओर्लिने नै त हो नि।
होइन, उता सिमरामा चाहिँ जेनजीहरूले प्रदर्शन जारी राखे पछाडि महेश बस्नेत र शङ्कर पोखरेललाई प्लेनबाटै निकालियो भन्दैछन्, जान पाएनन् भन्दैछन् होइन, अझै अन्यल छ भन्दैछन्।
निकाले जान पाएनन्, अन्यल छ।
के हो जेनजीहरू झन् उग्र भएर आउनु थाले क्या हो?
अब होइन, अब यो चाहिँ मलाई ठिक लागेन। राजनीतिकमा निषेधको राजनीति गर्नु हुँदैन, निषेधको राजनीतिले त काम दिँदैन नि त होइन। कहीँ जानै नदिने, बोल्नै नदिने, त्यो गऱ्यो भने त लोकतन्त्र गणतन्त्र कसरी सुदृढीकरण हुन्छ होला होइन। उसले आफ्नो कुरा राखोस्, राजनीतिक कार्यक्रम गरोस् होइन, जनता पो सचेत हुनु पऱ्यो त, रोकेर बाँधेर होइन। पहिले पहिले के गर्थ्यो अरे एउटाले भन्दा, मलाई एउटा कथा सुनाएको थियो सरले, र फर्स्ट हुन्थ्यो अरे कि एउटा केटो सधैँ, अनि सेकेन्ड हुनेलाई चाहिँ सधैँ आरिस लाग्दो रहेछ।
अँ अँ ए
उसले जति घुँडा कसेर पढे पनि सेकेन्ड हुने मान्छे फर्स्ट हुन सकेन।
अँ
अनि एक दिन चाहिँ षड्यन्त्र रचेछ, यसलाई चाहिँ अब एक्जामको बेलामा बाटो एकदम जाँदा जाँदै बाटोमै अपहरण गरेर थुन्छु, अनि एक्जाम सिद्धिसकेपछि चाहिँ के गर्छु, म आफै लेख्छु, एक्जामै नदिएपछि त त्यो कसरी फर्स्ट हुन्छ भनेर के गरेछ, अपहरण गरेछ के, अपहरण गरेछ। अनि त्यस पछाडि ऊ जान पाएन, ऊ चाहिँ एक्जाम दिन आयो।
अँ
अनि कता कता एक्जाम सिद्धिनुभन्दा 15 मिनट अगाडि चाहिँ फुत्किएछ क्या त्यो थुनेको ठाउँबाट। अनि त्यहाँबाट भागेर आएर एक्जाम हलमा पसेछ। अनि उसले पुरै कुरा त सबै त लेख्न सक्दैन, अनि प्रश्न आयो, अनि उत्तर चाहिँ फलानु किताबको फलानु पानाको यति नम्बर पेजमा छ भनेर लेख्दैछ क्या सर्टमा के 15 मिनटमा। अनि अब यसो कापी काट्दै जाँदाखेरि त अचम्म खालको चाहिँ उत्तर आयो सरलाई पनि होइन। अनि के लेखेछ त यसले, कहाँ साँच्चै नै त्यो पेजमा छ कि छैन भनेर त ठ्याक्कै त्यो पेजमा यति त्यहाँदेखि यतिसम्ममा उत्तर छ भनेर फुल नम्बर पायो।
उत्तर रहेछ। ए फुल नम्बरमा।
फर्स्टै भयो त्यो। त्यो केही गर्दाखेरि त्यो सेकेन्ड हुन, त्यो सेकेन्डको सेकेन्ड नै रह्यो, फर्स्ट हुन सकेन होइन। त्यस्तै मूल्याङ्कन गर्ने भने त जनताले हो नि त, हिँड्नै नदिएर बोल्नै नदिएर त हुने होइन। त्यो पनि यो उग्र रूप हो जेनजीको पनि होइन। र हिजो चाहिँ तपाईँको सरकारले दुर्गा प्रसाईलाई थुन्नु पनि त्यस्तै उग्र रूप हो।
होइन, दुर्गा प्रसाईलाई किन थुन्या रहेछ भने?
यस्तो हो मलाई लागेको के भन्दाखेरि अब यो सरकार पनि
दुर्गा प्रसाईको बारेमा यहाँ बोलेको पनि अहिले त के सूक्ष्म अनुसन्धान हुँदैछ अरे भन्दैछन्।
हो हो
अब कसरी बोल्न मिल्ने हो कि नमिल्ने हो कि होइन?
हो। अब हिजो तपाईँ केपी, तपाईँको केपी मलाई भन्नुहुन्थ्यो, व्यङ्ग्य गर्नुहुन्थ्यो, तपाईँको केपी बाले थुन्ने भए हामीलाई गरी खान दिएनन् भन्ने भन्नुहुन्थ्यो।
अहिले त म यस्तो भन्छु, काला गए गोरा आए होइन, सबै कानै छिरेका परे कि।
हो परे। अझ निरङ्कुश हुन्छ यस्ता सरकारहरू, निरङ्कुश हुन्छन्, तानाशाही हुन्छन्। आर्मी सरकार चाहिँ तपाईँको आर्मीको सरकार भयो भने कस्तो हुन्छ होला?
होइन? कु गरेर बनेको सरकार पनि त्यस्तै तानाशाही हुन्छ। यो पनि एक किसिमको राजनीतिक कु नै हो, होइन? असंवैधानिक सरकार हो यो, जनताको म्यान्डेट छैन र यस्ता सरकारहरू निरङ्कुश हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। कसैसँग कसैलाई जवाब दिनु छैन भोलि।
जनताको म्यान्डेट भएको सरकार निरङ्कुश नभइदिए भए यस्तो सरकार आउन नै सक्दैन थियो नि सर।
होइन, अब
तर हेर्नुहोस् त, दुर्गा प्रसाईले गरेको एक्सपोजमा त खतरनाक कुरा पो रहेछ त। त्यो एउटा के युरोपियन युनियनको के प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्ने अफिसमा बसेर ओमप्रकाश अर्याल र तपाईँको सुशीला कार्की दिनभरि देश जलेको प्रोजेक्टरमा हेरेर बसेको भनेर आरोप लगाएका छन्।
ए
अब यसको सत्यता के हो थाहा छैन, तर उनले जारी गरेको भिडियोमा एउटा क्लिप आइरहेको छ क्या, नेताहरू भागेका हुन्, आर्मीले किन बचाएको होला है, नबचाएको भए नि हुन्थ्यो, ढुङ्गा हान ढुङ्गा हान भनेको होइन, त्यो आइरहेछ।
प्रोजेक्टरमा ढुङ्गाहान ढुङ्गाहान
ए बाबा, कस्ता मतीका मान्छे रहेछन्, भोलि यिनीहरू भाग्न पर्ने अवस्था आयो भने अनि यिनलाई पनि त्यही भन्ने।
एकदमै त्यो त त्यो आवाज त हो, एकदमै एकदमै त्यही भन्ने एकदमै त्यही चाहिँ। अब त्यो कहाँ बसे थाहा छैन, तर जुन तपाईँले जुन कुरा गर्नुभयो होइन, तिनजना त सँगै बस्या रहेछन्, सँगै बस्या रहेछन्।
बानेश्वर हाइटमा। अनि त्यो फेरि अर्को त्यो के रे, के हो त्यसको नाम, सिंह क्या, अभिषेक सिंह, डाक्टर अभिषेक सिंह भन्ने।
डाक्टर
अनि त्यो मान्छे त मास्टरमाइन्ड पो रहेछ त।
एकदमै
कुलमान घिसिङसँग पनि उसकै फोटो, ओमप्रकाश अर्यालसँग पनि होइन, तपाईँको यो रामेश्वर खनालसँग पनि, अब सुशीला कार्कीसँग त हुने नै भइहाल्यो।
हुने नै भइगयो।
सुशीला कार्कीलाई त गाडीमै बोकेर हिँडेको भन्ने कुरा त सुशीला कार्कीले नै सम्पादकहरूसँग भने भन्ने कुरा आयो।
होइन,
बडो जुक्तिले चाहिँ उनले बचाएर लगे आन्दोलनकारीबाट भन्ने कुरा आयो।
एकदमै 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 उसले नै यो सरकार बनाउन यताउति चलखेल, यता एम्बेसी होइन, तपाईँको कोन तिनीहरू नजिकै भयो, त्यो के होटल त र एम्बेसी त नजिकै छ, लन्चरकै कुरा हो त्यो होइन।
भनेपछि त्यो मान्छे त मास्टरमाइन्ड रहेछन् होइन?
त्यही भएर खतरनाक छ क्या यो कुरा। त्यो सरकार नै डरलाग्दो सरकार हो अहिलेको। त्यही भएर पक्रिहाल्छ नि यो दुर्गा प्रसाईलाई पक्र्ने आँट गर्ने सरकारले, किनभने उसँग केपी ओलीलाई त सक्दैन होइन।
ए भनेपछि धेरै बोल्नु हुँदैन। केपी ओलीलाई छोड्ला त?
किन सक्दैन म त्यहाँ जोड्दै थिएँ। यो सरकारलाई डर छ भने दुर्गा प्रसाईसँग डर छ, अरूसँग डर छैन। राजनीतिक दलहरू पनि सङ्गठित भयो।
दुर्गा प्रसाई सरलाई किन डरायो सरकार भन्नुहोस् त?
म आउँदैछु, म आउँदैछु
यो उनले एक्सपोज गरेको भिडियोको कारणले डराएको हो कि अन्य कुनै कारणले डराएको हो?
होइन, उनले पनि त्यही भने तपाईँले एक्सपोज गर्नुभयो यो कुरा गम्भीर कुरा, त्यही भएर पक्रिनु पर्ने भयो भन्ने कुरा आयो भनेर आफैले बोलेको कुरा कहाँ आएको छ होइन। यो सरकार राजनीतिक दलहरूसँग डराउँदैन, किनभने आफैमा अहिले एकजुट भइसकेका छैनन् राजनीतिक दलहरू। कोही चुनावमा जाने भनिरहेछन्, कोही चुनावमा नजाने भनिरहेछन्। अनि अर्को सम्पूर्ण सबै राजनीतिक दलले के बुझेका छन् भने दलप्रति जनताहरूमा वितृष्णा छ, नेताहरूप्रति वितृष्णा छ, त्यसकै यो उपज हो भन्ने कुरा सबैले स्वीकार गरिसके। अब अहिले तातातै टाउको उठाउन थाल्यो भने उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यही भएर तुरुन्तै यिनीहरूले राजनीतिक दलहरूले टाउको उठाउँदैनन्। अब टाउको उठाउने भनेको को त अरू शक्ति भन्दा दुर्गा प्रसाई हो। भोलि दुर्गा प्रसाईलाई अरू दलहरूले पनि फाटफुट सहयोग गर्छन्, मुखले सहयोग नगरे पनि होइन, बाहिर बाहिर त के गर्छन्, सहयोग गर्छन्। किनभने यो सरकार त टाउको दुखाइ छ राजनीतिक दलहरूलाई पनि, मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ है। अनि भोलि उनलाई के थाहा छ भने, यिनीहरू यो सरकारलाई के थाहा छ भन्दाखेरि यो जेनजी आन्दोलनभन्दा 100 गुणा बढी ठुलो आन्दोलन हुन्छ भन्ने कुरा पनि यो सरकारलाई थाहा छ। दुर्गा प्रसाई आफैमा शक्ति छ, उनले चैत 28 गते कति कास्टिङ देखाइसकेका छन् होइन, 28 कति 15 गते 28 गते होइन। त्यस पछाडि दुर्गा प्रसाईको मनोबल पनि बढेको छ, अनि राजनीतिक दलहरूले पनि सहयोग गर्छन् यिनलाई र एकदमै सशक्त आन्दोलन गर्छन् भन्ने कुरा चाहिँ यो सरकारले बुझेको छ। अब सरकारलाई टिकाउनु पर्यो होइन, 2 महिनामा त सत्ता छोडेर भाग्ने कुरा पनि भएन होइन, अझै पनि रहर त बाँकी नै छ होइन, रहर बाँकी छ नि त सत्तामा बस्ने, तुरुन्तै छोड्ने अवस्था पनि छैन होइन। अनि फेरि अर्को चाहिँ प्रेसर पनि होला यो सरकारलाई देशी विदेशीको, छोड्ने होइन है, छोड्ने होइन, छोडिस् कि सिद्धिस्, तैँले छोडिस् भने तँलाई होइन अलिकति बलछल प्रयोग गरेनस्, त्यत्तिकै छोडिदिस् भने तँलाई बस्नु दिँदैनन्, भोलि भोलि नेताकै हात बनाउँछ, हाल बनाउँछन् भन्ने पनि होला। त्यही भएर यो प्रेसरमा पनि छ, जसरी पनि 6 महिना टिकाउनु छ, चुनाव 6 महिना पछाडि चुनाव भएन बरु भने बरु छोड्न सजिलो भयो नि त, हामीले सकेनौँ भनेर बिचैमा कसरी छोड्नु भन्ने कुरा पनि रहर पनि पुगेको छैन। अनि अब तुरुन्त फेरि सरकार सत्ता ढाल्ने भयो दुर्गा प्रसाईले। यही डरले मध्यराति के मध्यराति नि अनि यिनै सुशीला कार्कीले भने होइनन्, रवि लामिछानेलाई चाहिँ तपाईँको भैरहवाबाट पोखरा लग्दा मध्यराति किन भने होइन, मध्यराति किन भने हो नि त। अब त्यो त एउटा अभियुक्त जो बयान सकिसकेपछि आफ्नो जहाँ बसिरहेको कारागार हो त्यहाँ लानु प्रहरीको कर्तव्य हो, त्यहाँ रात दिउँसो भन्ने कुरा नै हुँदैन। त्यस्तोमा त प्रश्न गर्नेले हिजो सुतिरहेको मान्छेलाई मध्यराति घेरा हालेर पक्रिनु चाहिँ कुन मानवाधिकार हो? किन त्यस्तो गर्नु परेको थियो? कि अपराध गरेको भए ल त जुनसुकै बेला पनि पक्रिन सकिन्थ्यो, हिजो त कुनै अपराध गरेको थिएन, होइन? भनेपछि यही बोलीको कारणले गर्दा
शान्ति सुरक्षामा खलबल पुर्यायो अरे के भनेको थियो मैले बुझिनँ।
शान्ति सुरक्षा एउटा व्यक्तिले बोल्दै मैले बोल्दैमा शान्ति सुरक्षामा खलबल हुन्छ भने त अनि कसरी के लोकतन्त्र भयो त, के अभिव्यक्ति स्वतन्त्रता भयो त, होइन?
त्यही त,
बोलेकै आधारमा त खलबल भएको होला, गतिविधि त केही गरेको छैन।
एउटा व्यक्तिले सरकार ढालिदिन सक्ने, एउटा व्यक्तिले शान्ति सुरक्षा खलबलाइदिन सक्ने भनेपछि सिङ्गो संयन्त्र किन चाहियो त भने राज्य संयन्त्र किन चाहियो?
सक्ने किन चाहियो? हो, निगरानीमा राख्न सक्थ्यो, पक्री नै हाल्नुपर्ने अवस्था थिएन। त्यही भएर यो द्वन्द्वतिर पनि यो सरकारले द्वन्द्वतिर पो लाँदैछ कि देशलाई।
अब त द्वन्द्वतिर गयो भने त जेनजीहरूले त्यहाँ प्रदर्शन गरे पछाडि तपाईँको अहिले झडप भयो, त्यस पछाडि कर्फ्यू आदेश जारी भयो भन्ने कुरा आयो।
ए कर्फ्यू जारी पनि आइसक्यो।
अब दलहरू पनि तपाईँले देख्नुभयो सिङ्गो एमाले जुरुक्क उठ्यो अस्ति 29 गते।
हो हो
अब देशैभरि उनीहरू लड्न सक्ने क्षमताका मान्छे त रहेछन् भन्ने देखियो त।
भए, हो हो हो
उनीहरूको समर्थक अझै पनि तपाईँको सबै देशैभरिका जेनजी उठे पनि लड्न सक्ने क्षमताका रहेछन् भन्ने त देखियो।
होइन छ नि त, यो त तपाईँको नाङ्गो आँखाले पनि देखिन्छ कि कार्यकर्ताहरू छन्, होइन होइन, किन भन्दाखेरि तात्तातै नगरौँ भनेर हो कि, तात्तातै नगरौँ।
मोरल डाउन भएर मात्रै नलडाए हुन् होइन। भनेपछि दुर्गा प्रसाईले पनि यिनीहरूको इमेज ड्यामेज गराइदिने, दलहरूको मोरललाई पनि माथि उठाइदिने काम गरे नि त। त्यसो भए यिनीहरू पनि त फेरि के भने कुर्सीमा बसेर प्रोजेक्टर लगाएर देश जलेको हेर्ने, राति राति उहाँ मल्ल होटल अगाडि सेटिङमा दौडिने भनेपछि त देश जलाउने त यिनीहरू रहेछन् भन्ने कुरा क्लियर भएन र भने।
यो दुइटैलाई दौडिने एकदमै। यो अनि सरकार अघि म पनि पटक पटक भनिरहेको छु त यो।
अनि त्यो फेरि त्यो आर्मीले त्यो अभिषेक सिंह भन्नेलाई फोन गर्ने कारण के हो? कुन चाहिँ हो त्यो बाहलवाला आर्मी कर्नेल भन्ने त्यो मान्छे को हो?
हो हो हो, के आधार के हो, बोलाउनु चाहिँ पर्छ सत
अब बयानको लागि त्यो केटालाई बोलाउनु पर्छ पर्दैन? रवि लामिछानेलाई कठालो समातेर बोलाउने त्यो के भन्छ आयोगले, गौरीबहादुर कार्कीको आयोगले त्यो अभिषेक सिंह भन्ने को हो त्यसलाई कठालो समातेर बयानको लागि ल्याउनु पर्छ पर्दैन?
एकदमै। हो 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 एकदमै एकदमै। एउटा चाहिँ तपाईँको पदमा आर्मी जस्तो चिफ जस्तो मान्छेले व्यक्तिलाई
त्यो कर्नेल को हो त्यसलाई पनि कठालो समातेर बयानमा ल्याउनु पर्छ पर्दैन?
कि स्टेक होल्डर हो त्यो मान्छे, त्यो डाक्टर कि स्टेक होल्डर हुनु पऱ्यो के हो कि, अथवा चाहिँ तपाईँको जेनजीको प्रतिनिधित्व हो भने त ल नेता हो भने
को हो त्यो? के हो कि विदेशीको एजेन्ट हो कि? कसरी प्रतिनिधित्व हो? देशै जल्दै जल्दै थियो, उसलाई राति फोन आइसक्यो अरे, देख्नु भएन इन्टरभ्यूमा, हेर्नु भएन? उसैले बोलेको छ, आफैले ओकलेछ।
एकदमै। भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि सुशीला कार्कीले आफैले भनेको छ नि त, यो जेनजीहरूले होइन, यो तोडफोड होइन, यहाँ चाहिँ ठुलो षड्यन्त्र छ होइन भन्ने कुरा उहाँले आफैले नै स्वीकार गर्नुभएको कुरा हो क्या यो। जेनजीले यो सरकार न उनीहरूको जेनजीको चाहिँ सत्ता परिवर्तन गर्ने थियो, सरकार परिवर्तन गर्ने थियो, यो त घुटपैस हो नि त। ल घुटपैस गर्ने चाहिँ यिनी नै रहेछन् भन्ने कुरा चाहिँ के भयो, स्पष्ट भयो। अहिले जो जो सरकारमा छन् होइन, वरपर छन्, मिल्यो त, पक्का मिल्यो त।
अनि त्यसो भए त दुर्गा प्रसाईले भनेको मिल्यो त, सिंहदरबार जलाउने यिनीहरू नै हुन् भने।
के बुझ्नु पर्यो भन्दाखेरि जसले भात पकाएको छ नि त्यसले खाने सम्भावना बढी हुन्छ क्या अरूले भन्दा पनि। बुझ्नुभयो नि मैले भनेको कुरा, बुझ्नुभयो नि उदाहरण कतिको मिल्यो होइन।
हो त।
त्यस्तै यो आन्दोलनको 24 गतेको है, 23 गतेको त भन्दिनँ, 24 गतेको आन्दोलनको नेतृत्वदायी भूमिका त यिनीहरूले खेलेको रहेछ के, र त सत्तामा पुगे त होइन। माओवादीले भन्थ्यो नि जसको लाठी उसकै भैँस भन्थ्यो नि, त्यस्तै भयो के। 24 गतेको आगो विध्वंस यिनीहरूकै हो र यिनीहरू नै सत्तामा पुगे भनेर भन्न सक्ने भइयो के अब।
एउटा गुड न्युज पनि सेयर गरिदिइहालौँ ल। अस्तिको इन्टरभ्यूमा तपाईँसँग मैले ठुलो आक्रोश पोखेको थिएँ होइन, जुन सरकार आए पनि कानै चिरेको, काठमाडौँमा सीमित यति मुठीभर हस्पिटल छन्, अहिलेको जेनजीको सरकारको मन्त्री भनिए कि स्वास्थ्य मन्त्रीको पनि अलिकति पनि आँखा पुगेको छैन भनेको।
हजुर हजुर।
हुन त अब यो पुरानोदेखिको टेन्डर प्रक्रिया होला, तर जे भए पनि एउटा पेट सिटी मेसिन किन्नको लागि चाहिँ भक्तपुर क्यान्सर हस्पिटलले कोटेसन निकालेको रहेछ, आह्वान गरेको रहेछ।
ए ए आह्वान गरौँ। ए हजुर हजुर हजुर।
यो एउटा सकारात्मक कदमको रूपमा चाहिँ म यसलाई लिन्छु है, किनभने क्यान्सर हस्पिटल भनेको छ तर जानुपर्छ क्या प्राइभेटमा क्या, जबकि त्यो मान्छेसँग 70,000 भए त ऊ क्यान्सरको ट्रिटमेन्ट गराउन थाल्छ क्या
भक्तपुर क्यान्सर हस्पिटलले। हो।
होइन। सरकारले यो किनिदिएर 70,000को साटो 7,000मा मात्रै हुने व्यवस्था गरिदियो भने धेरै मान्छे मर्नबाट बच्छन् कि। फेरि डायग्नोसिस मात्रै हुने हो, यसले उपचार हुने होइन।
होइन होइन।
तर यो एउटा सकारात्मक कुरा चाहिँ मलाई लाग्यो है।
हो
भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ तपाईँको के भनेको छ भने invitation for proposal turnkey project of PET CT system detail financial and technical information Date of publication on newspaper 15th November 2025। मैले 3-4 वटा इन्टरभ्यूमा यो कुरा उठाएको थिएँ, कतै न कतै पुगेछ जस्तो लाग्यो सम्बन्धित निकायमा, तर आजसम्म कसैले पनि यो उठाएको सुनेको थिइनँ।
पुगी हुनुपर्छ, हुनुपर्छ।
र यो चाहिँ के भन्छ, अहिले क्यान्सर पीडितहरूको लागि अनिवार्य यो एउटा सेवा चाहिँ चाहिएको थियो।
परीक्षण हो एउटा, एकदमै हो।
वीर हस्पिटलमा पनि छैन, टिचिङमा पनि छैन, अब dedicated cancer hospital Bhaktapur cancer हस्पिटलमा पनि छैन, भरतपुर क्यान्सर हस्पिटलमा पनि छैन, प्राइभेटमै जानुपर्छ
छैन, छैन। यो सरकारी हस्पिटल होइन, सरकारी हस्पिटलले उनीहरूको आफ्नै स्रोत साधनबाट त्यो गर्यो होला।
हो त। जतिसुकै खाऊ कमी छन्, तर यो एउटा चाहिँ किनेर राख्थ्यौ है, तिमीलाई ऊ लाग्छ, आशिष लाग्छ अहिलेको स्वास्थ्य मन्त्रीज्यूलाई।
एकदमै एकदमै एकदमै। तर स्वास्थ्य मन्त्रीको पहल होइन होला यो, पहिले नै प्रक्रियामा केही थियो होइन, थियो।
अब टेन्डर प्रक्रिया कहाँ थियो के थियो, तर मैले लामो समयदेखि उठाउँदै आएको यो पेट सिटी मसिन चाहिँ, किनभने मैले देखेँ केवल एक थान एउटा कम्पनीको आधिपत्य होल नेपालमा छ। दुर्गा प्रसाईको हस्पिटलमा अर्को एक थान छ।
दुर्गा प्रसाईकोमा छ।
अब दुर्गा प्रसाईको हस्पिटलमा जाँदाखेरि तपाईँको अर्को 70,000 खर्च हुन्छ यहाँबाट त्यहाँ गएर आउँदाखेरि, तर काठमाडौँमा चाहिँ एउटै कम्पनीको आधिपत्य थियो।
थियो।
त्यो ब्रेक गर्नको लागि सरकारले पहल गरेको भने धन्यवाद, तर मलाई होला जस्तो चाहिँ अझै लाग्दैन।
तर जे भए
आश गरौँ, भरोसा नगरौँ।
पनि दुर्गा प्रसाईले पूर्वाञ्चलमा त गरेकै रहेछ नि त, नभए इन्डिया जानु पर्थ्यो होला, अझ महँगो पर्थ्यो होला होइन। जे होस्, हामी प्रसङ्ग दुर्गा 19,000 आइसी त्यहाँ
इन्डियामा त सस्तो छ, 19,000, 19,000 आइसी, 19-20 हजार आइसी, त्यहाँ त कम्पिटिसन।
कम्पिटिसन छ, धेरै छ होइन, त्यो भएर होला। खैर दुर्गा प्रसाईले राखेछन्, राम्रो कुरा हो। हामी कुरा गर्दै थियौँ दुर्गा प्रसाईकै के अघि, डर दुर्गा प्रसाईसँग छ। अब रात रात चाहिँ पक्रियो, मानवाधिकार आयोगले पनि विज्ञप्ति निकालेको छ हिजो होइन, सबै अधिवक्ताहरूले त्यही भनिराखेका छन् होइन, कति चाहिँ दलहरूले पनि यो पक्राउको विरोध गरेका छन् होइन। अब यो तपाईँको
तर एउटा कुरा चाहिँ तपाईँले एनालाइसिस गर्नुभयो, जस्ता जस्ता भिडियोहरू दुर्गा प्रसाईले अहिले एक्सपोज गरे नि, जस्ता जस्ता कुराहरू आइरहेछन्, अब जस्तो त्यहाँ सुशीला कार्की र ओम प्रकाश अर्यालको आवाजै भएको भनिएको छ होइन, अनि तपाईँको त्यो अभिषेक सिंह भन्नेलाई चाहिँ कर्नेलले फोन गरेको भनेको कुरा, यस्ता गम्भीर कुराहरूको सूचना र भिडियोहरू जुन कलेक्सन गरेका छन् नि, उनको टिमले चाहिँ राम्रै हार्डवर्क चाहिँ गरेको रहेछ होइन।
हो, एकदमै हो।
र यो इन्साइडर सूचना जुन मल्ल होटेल अगाडि कसको घर थियो, कसले आएर गाडीभित्र बसेर चाहिँ प्रधानमन्त्री हुनको लागि आदेश दियो भन्ने कुराहरू छ नि, यस्ता इन्साइडर इन्फर्मेसनहरू अनि दुई ट्रक सेनाको गाडीले स्कटिङ गरेको सुशीला कार्कीलाई भन्ने कुराहरू छ, यो चाहिँ कुनै गम्भीर स्रोतबाटै उनलाई आएको सूचना हुनुपर्छ कि?
हो हो हो। अब उनसँग पनि एउटा के रहेछ, टिम रहेछ भन्ने कुरा देखियो। किनभने योभन्दा अगाडिका जुन दुईवटा भिडियोहरू आए त्यो पनि लामो मिहिनेत गरेर कसैले बनाएको छ भन्ने कुरा छ, बनाएकै हो, स्रोत छ उनको, काहीँ न काहीँ खटाएका छन् उनले होइन मान्छेहरू, एउटा त्यो भयो। अनि एनालाइसिस गरेछन्, उनकै इन्टरभ्यूलाई पनि एनालाइसिस गरेर त्यहाँबाट खोज्दै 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 कहाँ के कसो उनले क्लिपहरू होइन त्यसलाई चाहिँ भेरिफाई गर्ने अडियो भिडियोहरू पनि कलेक्सन गरे होला, कसैले पठायो होला होइन, नत्र भए आजसम्म त आएको थिएन सोसियल मिडियामा, कसैले दियो होला उनलाई, त्यो रहेछ उनीसँग। किनभने योभन्दा अगाडि चाहिँ तपाईँको मारवाडीका कुराहरू, यी यावत कुराहरू जुन उनले एक्सपोज गरिरहेका छन् नि, केही लामो रिसर्च छ क्या उनको, हचुवाको भरमा मात्रै बोल्या होइन रहेछन् होइन। जस्तो चाहिँ तपाईँको यही तपाईँको केपी शर्मा ओलीको चाहिँ उसको बारेमा होइन, पैसा कम्बोडियामा टेलिकममा राखेको भन्ने कुरा, यी यावत कुरामा उनले कति स्रोतहरू चाहिँ गलत भयो होला उनको, तर हचुवाको भरमा चाहिँ बोल्दा रहेनछन् भन्ने कुरा चाहिँ देखियो कि। कसैलाई उनलाई नै कसैले गलत इन्फर्मेसन दियो त्यो फरक कुरा भयो, तर खोजी नीति चाहिँ गर्दा रहेछन् हावाको भरमा होइन, उडन्ते कुरा चाहिँ गर्दा रहेछन्, सकेसम्म मिहिनेत गर्दा रहेछन्। अब कहिलेकाहीँ चाहिँ तपाईँको इन्फर्मेसनहरू गलत इन्फर्मेसन पनि कसैले दिन सक्छ, झुक्याउन सक्छ, त्यो फरक कुरा हो होइन। हामीले आम व्यक्तिले के बुझ्छन् भन्दाखेरि बुझिराखेका छन् अहिले भन्दा दुर्गा प्रसाई चाहिँ हचुवाको भरमा बोलिदिन्छन्, जे मन लाग्यो त्यही बोलिदिन्छन् भन्ने थियो नि। तर पछिल्लो उनको जुन कदम छ त्यो चाहिँ अलिकति खोजमूलकै छ कि जस्तो पनि भान हुन्छ क्या पछिल्लो समयमा चाहिँ।
होइन, त्यो भिडियोहरू त ल छ कि भन्ने नै भएन, प्रमाणै भयो नि त्यो भिडियो त, छतबाट खिचेको त्यो भिडियो, उनीहरूको आवाजै भएको भिडियो त प्रमाण भएन र।
प्रमाण नै हो। त्यही भएर खोजी नीति गर्दा आएछन्,
अनि त्यो अभिषेक सिंह भन्नेको त फोटै आयो त, कुलमान घिसिङ छ नि बसेर फोटो खिचाएको छ, सुशीला कार्की छ नि बसेर फोटो खिचाएको छ, रामेश्वर खनाल छ नि खिचाएको छ, ओम प्रकाश अर्याल छ नि खिचाएको छ।
फोटो नै आयो।
को हो त्यति धेरै एक्सेस पाउने, को मान्छे हो त्यो?
होइन, उनी चाहिँ टिचिङमा पढाएर रहेछन् उनी
कि सुदन गुरुङ हो र त्यो? सुदन गुरुङ पो अब हिरो हो त, लिडर हो त, त्यो चाहिँ को हो त?
होइन। बिचरा सुदन गुरुङभन्दा त एक स्टेप माथि रहेछ नि त नि यो सरकार बनाउनेमा त एक स्टेप माथि रहेछ नि त।
कि डिलर हो त त्यो मान्छे?
कहाँ भ्याउँछ त सुदन प्रयोग भन्ने नै भन्छ भनेको थियो है, त्यसमा पनि प्रयोग नै भएको जस्तो रहेछ।
सुदन गुरुङ त प्रयोग भएका पात्र मात्रै रहेछन् भन्ने कुरा क्लियर भयो।
बिचरा के थाहा छ त उनलाई पानी बाँडेर हिँड्ने मान्छे त हुने हो नि।
संसद भन्नु नजानेर सांसद विघटन भन्दै थिए होइन।
भन्छन् होइन, पानी बाँडेर हिँड्ने मान्छे, उद्धार गर्ने मान्छे, रेस्क्यु गर्ने मान्छे, भुइँचालो सुइँचालो यताउतिमा होइन, त्यति मात्रै हो नि।
हाम्रो विजय सरले भनेको कुरा चाहिँ मलाई ठिक लाग्यो क्या। यो जेनजी आन्दोलन चाहिँ एउटा यस्तो गाडी थियो कि त्यो बस पोखरा जाँदै थियो होइन, काठमाडौँबाट मान्छे चढ्नुपर्ने, कोही कलङ्कीबाट चढे, कोही नागढुङ्गाबाट चढे, कोही मुगलिनबाट चढे, कोही तपाईँको त्यहाँ माथि होइन डुम्रेतिरबाट चढे। तर बस कहाँ पुग्छ भन्ने अन्तिम गन्तव्यको टुङ्गो चाहिँ कसैलाई पनि थाहा थिएन, कहाँसम्म पुर्याउने भन्ने कुराको अन्तिम गन्तव्य कहीँ पनि थाहा थिएन सबैलाई होइन।
थिएन,
त्यो part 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 script मात्रै थाहा थियो, होल स्क्रिप्ट चाहिँ कसैलाई थाहा थिएन भन्नुहुन्थ्यो होइन।
थाहा थिएन।
अहिले चाहिँ कता कता क्लियरिफाई भयो जस्तो लाग्छ कि।
अनि आन्दोलन भनेको त्यही त हो नि। अनि त्यहाँ चाहिँ तपाईँको त्यो सोसियल मिडियाको लागि भनेर चाहिँ गएका मान्छेहरू होइन, उनीहरूलाई थाहा थियो त, यो अनुमान थियो त यो यहाँसम्म पुग्छ अहिले भनेर। र अझै कहाँ पुग्छ, अझै पनि तपाईँको यो बस नि, त्यसमाथि अझै मैले जोडेँ, अझै यो बस कहाँ पुग्छ भने अझै थाहा छैन,
पुर्याउनेले ड्राइभरले कहाँ पुर्याउन खोजेको छ कसैलाई थाहा छैन, ड्राइभरलाई मात्रै थाहा छ क्या यो।
अझ थाहा नै छैन, अझै थाहा छैन एकदमै। भर्खर चल्दैछ भन्नुहोस्, 2 महिना भयो भर्खर गाडी चल्दैछ, केही माइल मात्रै अगाडि बढ्यो, अझै यो कहाँ पुगेर टुङ्गिन्छ भन्ने कुरा अझै पनि थाहा छैन है, अनिश्चित छ नि त।
निकोलस भुसालहरूलाई सिटै नदिकन लात्ती हानेर बाहिर निकालिदिए होइन, अर्को कसलाई निकालिदिए, हर्क साम्पाङहरूलाई निकालिदिए होइन।
हो हो हो।
अरू चाहिँ कुदेका कुदै छन्, कोही सिट नपाएर उभिया छन्, कोही सिटमा बसेका छन् होइन।
कुदिरहेछन् होइन, हो बस्या छन्, कोही भमिट गरिरहेका छन्, कोही डराइ पनि राखेका छन् होइन। अनि त्यो ड्राइभरले कहाँ लगेर फेरि कुन उसमा हालिदिने हो कि, बिचैमा तेल सिद्धिने हो कि, विषयमा पाटपूर्जा बिग्रिने हुन् कि होइन, कुनै पनि निश्चित छैन है, अझै पनि अझै अनिश्चितता छ होइन। अब एमाले संसद पुनर्स्थापनाको लागि चाहिँ आज नै होला होइन, आज चाहिँ निवेदन दिँदैछ पार्टीगत रूपमा नै होइन। एमालेलाई तपाईँको
होइन, संसद पुनर्स्थापना भएन भने त सर्वोच्चले त नजिर स्थापित गर्छ सर। संसद पुनर्स्थापना भएन भने त देश जलाएपछि प्रधानमन्त्रीको पद पाइन्छ, किनभने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त भनिन्छ।
हो हो
दुर्गा प्रसाई अहिलेका सतहमा देखिएका पात्र भए, भोलि स्वागत नेपालले जलाउलान्, पर्सि ज्ञानबहादुर शाहीले जलाउलान्, त्यस पछाडि रिस उठ्ला कुन दिन हाम्रो मामा विनयजङ बस्नेतले पनि जलाउलान् होइन, उनले पनि जलाइराखे हो, उनी पनि व्यवहारिक व्यवस्थापन पार्टी खोल्छु भनिरहेछन् होइन।
जलाएला जलाउलान् जलाइदेलान् भनिरहेका छन् उनी पनि
जसलाई जति बेला मन लाग्छ होइन, सनक जसलाई चढ्छ उसले देश जलाउँछ, 2-4 हजार कार्यकर्ता बटुल्छ, 2-4 करोड खर्च गर्छ, उसले देश चलाउँछ अनि उसले सत्ता पाउँछ, नजित त्यही बस्छ।
हो जलाउँछ पाउँछ एकदमै होइन। त्यही भएर
यसलाई आवश्यकताको सिद्धान्तमा परिभाषा गर्यो यदि सर्वोच्चले भने चाहिँ त्यो एकदम डरलाग्दो परिस्थिति देख्छु कि म।
हो
हुन त मलाई ओली मन पर्दैन होइन, म व्यक्तिगत ओलीलाई फेरि सत्ताको कुर्सीमा राख्नुपर्छ भन्ने पक्षमा पनि छैन।
ओली
देउबाको पनि हामी बिग फ्यान होइनौँ होइन, सत्ताको कुर्सीमा उनलाई लगेर राख्नुपर्छ, गगन थापालाई लगेर राख्नुपर्छ भन्ने पक्षका मान्छे होइनौँ होइन। तर त्यसले स्थापित गर्ने नजर चाहिँ बहुत डेन्जरस हुन्छ सर, किनभने नेपालमा त धेरैवटा सशस्त्र समूह थियो पहिला तराईमा, देशमै।
एकदमै एकदमै हो हो हो
यी विप्लव अहिले गुलाबको फुल लिएर आएका छन् नि, घाँटी रेटे होइन नि यिनले, अहिले गुलाबको फुल लिने लाज लाग्दैन भने,
अहिले गुलाब होइन, एकदमै गुलाबै चाहियो फेरि है, एकदमै एकदमै।
लाज लाग्दैन यिनलाई। फेरि रातो कस्तो मन पर्दो रहेछ हेर्नुहोस्, रगतै मन पर्ने रहेछ नि त, गुलाबको फुल त्यसै ल्यायो होइन होला,
गुलाब भनेको माया प्रेम भन्ने देखाउनु पर्यो।
के को माया प्रेमी रगत भने होला नि।
हिजो घाँटी रेटे होइन, रातो मात्रै होइन, त्यो रातो केमा मिसिएको छ भन्ने कुरा देख्नु पऱ्यो कि।
होइन, घरमा पालिरहेको एउटा शिक्षकले मोटो खसी दिएन भनेर त्यो शिक्षकलाई जङ्गलमा लगेर चिर्या होइन, यिनकै समूहले भने, यिनकै समूहले चिर्या होइन सर, बिर्सिन्छ नेपाली जनताले, लाज नलाग्ने क्या यिनलाई त।
गुलाब हो नि त गुलाब। हिजो हिजो खुकुरी, हिजो बन्दुक खुकुरी देखाएर सत्ता कब्जा गर्न खोजे, डर देखाएर, अब अहिले माया देखाएर चाहिँ अब त्यसरी हुँदो रहेछ है। माया देखाउनु पर्ने रहेछ भन्दा गुलाबको फुल रोजे, मायाको प्रतीक हो नि त गुलाबको फुल भनेको त होइन। अब त्यो माया
भोलि त्यो जसको घाँटी रेट्यो नि त्यसको सन्तानले यिनीहरूको घाँटी रेट्दैन होला, त्यसलाई आक्रोश आउँदैन होला सर।
हो हो
तर के गर्ने, निरीह हुनुपर्छ क्या यो देशमा जन्मे पछाडि मान्छे कति निरीह हुन्छ नि, अनि त्यस्तै निरीह मान्छेहरू पछि विस्फोट हुन्छन् कि।
हो एकदमै। अब जेसुकै लिउन् कि अब अहिलेसम्म चाहिँ तपाईँको अब आजै होला प्रधानमन्त्रीले सर्वदलीय बैठक डाक्नु भएको छ 123 दललाई, 123 दल के।
अनि यस्ता मान्छेलाई चाहिँ भोट हाल्यो भने नि, यस्ता लाइपाते मान्छेहरूलाई भोट हाल्यो भने चाहिँ अनि देश उधोगति लाग्छ जस्तो लाग्छ
अनि विप्लवले नै जित्छन् कि जित्दैनन् त्यो टुङ्गो छैन, अरू त छोडिदिउँ होइन। आउन्, शान्तिपूर्ण राजनीतिमा आउनु भनेको राम्रो हो, स्वागत गरौँ कि।
कि। जेल हाल्नु पर्ने होइन भने घाँटी रेट्ने मान्छेलाई।
अब कसले हाल्ने त यहाँ? जित्नेको चाहिँ इतिहास लेखिन्छ जहाँ पनि जित्नेको इतिहास लेखिन्छ।
अब त्यो चाहिँ तपाईँको खल्लीबल्ली भयो क्या, ती जे जति ज्यान गुमाए खल्लीबल्ली भयो। अब कसले कारवाही गर्ने त यिनीहरूलाई? कि कारवाही गर्ने हो भने यदि यस सरकारले गर्नु पर्थ्यो।
अब यो सरकारले कारवाही गर्ने नि, यो सरकार चाहिँ जेल जाने जस्तो देख्यो मैले त। यसो हेर्दा त यत्रो कुराहरू एक्सपोज हुँदाखेरि त अब संसद पुनर्स्थापना भयो भने त यिनीहरू चाहिँ जेल जालान् जस्तो त, सिंहदरबार जलाउने उसमा।
एकदमै। अब अनि भोलि चाहिँ अर्को अर्को या दलहरूको सरकार आएपछि त यिनीहरू पक्कै जान्छ नि त, छानबिन त यिनीहरूमाथि पक्कै हुन्छ त। यो जुन अहिले 23 र 24 गतिको आन्दोलन छ नि, यो विध्वंस कसले मचायो भन्ने कुरामा त पक्कै पनि इतिहासमा एक न एक दिन त समय लाग्ला, 1 वर्ष 2 वर्ष लाग्ला, कारवाही त पक्कै 100% हुन्छ त। जब दलहरू आउँछन् चुनाव जितेर उनीहरूको सरकार बन्छ अनि त्यतिकै छोड्छ होला र?
जेनजीको माग पुरा नभइकन चुनावै हुन दिन्न भन्छन् त्यो सुदन गुरुङ भन्ने
हो, छोडिदियो। म बोल्ने त अब यहाँ गृहमन्त्रीको पनि अहिले भर्खर राजीनामा माग्दै गरेको होइन, लाज लाग्दैन भन्दै गरेको सुनेको थिएँ मैले।
त्यो मान्छेलाई दुई झापड हान्न सक्ने पनि फेरि कोही मान्छे रहेछन् है।
होइन, अहिले समय बाँकी छ क्या, समय र दलहरूले अब अघि मैले भने नि
होइन भने न त्यो मान्छे जेनजी न त्यो मान्छे केही, किन चाहिँ उफ्रिरहेछ भने क्या के हो त?
कसले परिचालित भएको
कि सिंहदरबार जलाउने मास्टर माइन्ड मै हुँ भन्नु पर्यो, बाइक चढे हिँड्ने भिडियो त आएको छ, होइन भने त्यो मान्छे किन बक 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 गर्नु पर्यो क्या?
भन्नु पर्यो, कि नेता भनेर झन् राज्यले स्वीकार गर्नु पर्यो, नेता त भनेको छैन उसलाई, दल खोल्नु पर्यो, नेता भन्नु पर्यो, पछाडि कार्यकर्ता छन् है,
कि दल खोल्नु पर्यो, कि त म तालिबान जस्तै तालिबान हुँ भन्नु पर्यो, कि म लडाकु हुँ भन्नु पर्यो, होइन?
म के लडाकु हुँ भन्नु पर्यो, केही न केही उनको
नत्र भने न उमेर समूहले ऊ जेनजीको प्रतिनिधि, न ऊ आन्दोलनको स्टेक होल्डर,
स्टेक होल्डर, न सङ्गठन, न सङ्गठन, न विद्रोही समूह होइन।
न ऊ कुनै पार्टीको लिडर, न कुनै सङ्गठन, अनि प्वाक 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 बोलेको छ बोलेको छ।
त्यही भएर बिचरा त्यो प्रयोग नै टीका लगाइदिएको रहेछ क्या, ए त मै हो भन्नु है, त कराउनु भनेर छुट दिएको रहेछ क्या सरकारले। तँलाई हामी पछि पछि लाउँछौँ होइन, तँलाई ठाउँ दिउँला, तँ चाहिँ बोल्दै जानु, यसो देखाउन मिडियामा पनि यही नै हो नेतृत्व गर्ने भन्ने देखाउनु भन्ने नै पारेको रहेछ के, बुझ्नुभयो नि होइन?
तर आगो त बल्छ जस्तो लाग्छ सर। यस्ता लफङ्गाहरूको हो, यस्ता लफङ्गापन सहेर अब बस्न सकिन्छ त? आफै कहिले प्रधानमन्त्री सिफारिस गर्ने, आफै गृहमन्त्री बनाउने, अहिले आफै उ गर्ने, फेरि यो गर्ने दिन्न त्यो गर्ने, देशमा सधैँ अशान्ति मात्रै मचाइरहने।
होइन अरे नि त।
तिमीहरूले जस्तै देश जलाइ मात्रै रहने त। खोइ सिंहदरबार हजारवटा बनाउँछु भने बनाइस् त, बनायो त त्यसले सिंहदरबार एउटा बनायो त खोइ त, हजारवटा बनाउनु त हजार वर्ष लाग्ला, एक वर्षमा एउटा सुरुवात गरे त हुन्थ्यो नि त।
हो, अब अझै पनि कति मान्छेले बुझेका छैनन् हामीले यसरी बोल्दाखेरि होइन, तैँले चाहिँ यत्रो परिवर्तन आयो, यत्रो भयो, उत्रो भयो, दलहरूलाई फ्याल्यौँ, केपी शर्मा ओलीलाई गऱ्यौँ होइन, अब हुन्छ त पर्खिनु पऱ्यो नि, यत्रो वर्ष नभएको चाहिँ 2 महिनामा हुन्छ भन्दै थिएन अस्ति एकजना अस्ति जेनजीको लिडर होइन, कहाँ सम्भव छ त त्यत्रो चाहिँ दसौँ वर्ष 20 वर्षमा नगरेको 2 महिनामा चाहिँ गर्ने हो र, गर्न सकिन्छ र भन्ने पनि भन्दै गरेको सुनेको थिएँ।
के चाहिँ भएछ त भने कि प्रचण्डले त्यही भन्दा भन्दा यत्रो वर्ष झुलाए, केपी ओलीले त्यही भन्दा भन्दा यत्रो वर्ष झुलाए, यिनीहरूको पनि पारा त्यही हो।
जुलाई पारा त्यही हो होइन।
ब्रान्डेड भ्रष्टाचारीहरूलाई पदमा बसिरहँदा त चुक्क बोल्न सक्दैनन्। त्यो प्रदीप अधिकारीलाई संसदीय उपसमितिले भ्रष्टाचारको नाइके पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको मामिलामा भ्रष्टाचारको नाइके भनेर उल्लेख गरेको छ।
अहिले चाहिँ
तिनलाई अझै पनि पदबाट हटाउन सक्दैन यो जेनजीको सरकार, लिखुरे सरकार। दीपक भट्टको फाइल अगाडि बढायो भने अस्ति नाटक गरेको थियो, मैले भनेको थिएँ मेरो मुखमा थुक दिनु यो सरकारले बढायो भने, किनभने उसको साँठगाँठै यो सरकारसँग छ, यो सरकारको स्टेक होल्डरहरूसँग छ भनेको थिएँ, देखिहाल्नुभयो।
दीपक भट्टको कुरा एकदमै। यो सरकार जस्तो सुकै पनि सम्झौता गर्न गर्छ क्या, 6 महिनाको लागि केही गर्दैन, चुप लाग्छ, केही हुँदैन।
त्यही निर्वाचनै गराउन अनि बालुवाटारको भातै खान त के, बरु ओलीले खाएको भए हुन्थ्यो नि, सुशीला कार्कीले बरु सुशीला कार्कीलाई घरमै बरु प्याकिङ लगिदिए भए हुन्थ्यो नि।
त्यही स्वाद फेर्न क्या, स्वाद फेर्न हो, कस्तो हुँदो रहेछ प्रधानमन्त्रीको भात भनेर हो कि मन्त्रीको भात कस्तो हुने रहेछ भनेर।
हामीलाई त जो आए पनि लोपा खुवाउने मात्रै रहेछन् कि के के नै होला भनेर आशा गरियो।
एकदमै एकदमै। अब यत्रो चाहिँ सिंहदरबार जलाएर कति अर्ब खर्बको क्षति पुर्याएर हुनु त केही भएन। राजनीति ल मलाई के लागेको थियो भने युवाहरूमा जेनजीहरूमा राजनीतिक चेत आएछ, राजनीतिक चेत आउनु पनि ठुलो परिवर्तन हो भन्ने लागेको थियो, तर त्यो पनि होइन रहेछ त।
कहाँ राजनीतिक केटा आज बिचरा केटाहरू सब आफ्नो झोली थाप्दै नाङ्ले पसल खोल्दै दौडेछन्।
राजनीतिक चेत पनि होइन रहेछ होइन, केही होइन रहेछ क्या, क्षणिक कुण्ठा रहेछ, क्षणिक कुण्ठा मात्रै रहेछ। र फेरि कस्तो कहाँ पुग्यो, कसलाई चाहिँ हामीले साँचो चाबी दिइरहेछौँ अझै पनि स्पष्ट छैन कि होइन। अघि मैले भने नि कसले गाडी हाँकिरहेछ, कहाँ लगिराखेको छ होइन, अथवा कसलाई भेट्न गइरहेछ, के उद्देश्यले हिँडिराखेको छ, केही पनि स्पष्ट छैन। त्यो भएर अन्यलमा अन्धकारमा हामी हिँडिराखेका छौँ। राजनीतिक दल भएको जिम्मेवार हुन्थ्यो कि जे जे भए पनि जिम्मेवार हुन्थ्यो, थाहा हुन्थ्यो। किनभने त्यो पछाडि हिजो प्रचण्डले भन्दै थिए नि, पैसा आफ्नो हात घरमा राख्यो भने त भ्रष्टाचार यताउति के के हुन्छ, यसो साथीभाइकोमा राख्यो भने त थाहा हुन्छ नि त होइन। यसले यति फलानाकोमा राखेको थियो, फलानाकोमा यति यति राखेको थियो, दुई चार लाख भन्ने कुरा त उसले पनि उ गर्न सक्छ भने जस्तै भयो कि। बरु दलहरू भएको भए चाहिँ थाहा हुन्थ्यो, सुइँको पाइन्थ्यो इन्फर्मेसनहरू। अब यो सरकार कसले कहाँबाट कसरी चलिरहेछ, कुन देशमा गइरहेछ भन्ने कुरा त इन्फर्मेसन जनताले पाउँदैनन्, किनभने यी जनताका प्रतिनिधि पनि होइनन्, जनतासँग यिनीहरूको साइनो पनि खासै छैन होइन, जनताले राम्रोसँग चिनेका पनि छैनन्, छैन नि त। जसरी सांसदलाई चिन्छ जनताहरूले, भोट हाल्छन् होइन, जनतासँग चाहिँ तलमाथि हिँडेको हुन्छ, घुलमिल गरेको हुन्छ, यिनीहरू त छैनन्। कहाँबाट कसरी कुन शक्तिले, शक्ति पनि हुनसक्छ त्यहाँ। त्यही भएर एकदमै जोखिममा अन्धकारमा चाहिँ हामी हिँडिरहेका छौँ। एकदमै गम्भीर कुरा हो भनेर मैले पटक पटक भनेको थिएँ। दुर्गा प्रसाईले आएका यी भिडियोहरू त्यो भन्नु होइन, मर्न दिनु पर्थ्यो नि त, ढुङ्गाले हान ढुङ्गाले हान भन्ने कुराहरू, त्यो भएर यिनीहरू काहीँ न काहीँबाट प्रयोग भएको हो कि हामी षड्यन्त्रको चङ्गुलमा परेका छौँ कि भन्ने कुरा चाहिँ एकदमै गम्भीर कुरा हो होइन। अनि हिजो चाहिँ दुर्गा प्रसाईलाई त्यसरी पक्रिनु, अब बोल्नै नदिनु, अब भोलि तपाईँ हामीलाई पक्रियो भने अब चाहिँ मलाई डर लागेको छ है। हिजो केपी बा होइन अरू दलहरूको सरकार हुँदाखेरि डर थिएन, तर अब चाहिँ डर छ, डराउनु पर्यो।
बोल्न पनि ए त्यही भएर तपाईँ बोल्न नमाने हो।
अब चाहिँ हो, त्यो पनि हुनसक्छ, त्यो पनि अब चाहिँ डर लाग्यो क्या मलाई, किन च्यापै पक्रिदिन्छ त, खर्याजा पारिदिन्छ, पारे पारै हुन्छ,
खराब च्याप पाऱ्यो भने छैन, पारे पारे हुन्छ। दुर्गा प्रसाईको पक्षमा पो दुई चारजना बोल्छन्, हाम्रो पक्षमा को बोल्छ?
बोल्छ। हाम्रो पक्षमा त कोही पनि बोल्दैन, बोल्ने मान्छे पनि छैनन् हो।
त्यही भएर अब बरु नबोल्नु नै ठिक लाग्यो है।
अब दुर्गा प्रसाईलाई छोड्छ जस्तो पनि लाग्दैन मलाई, यो 6-7 गतिभन्दा अगाडि छोड्दैन। म्याद थप्यो होला हिजो, सायद थप्यो नि होइन, कि थपेको छैन?
थपिसक्यो, 4 दिनको म्याद थपिसक्यो।
4 दिन थपिसक्यो होइन। अब यस्तो सरकार हुँदो रहेछ कि तपाईँको बङ्गलादेश के उहाँ हेर्नु न, त्यसलाई चाहिँ मृत्युदण्ड दियो नि सजाय, कसले अरे कुन देशमा अरे, बङ्गलादेशमा हो।
बङ्गलादेशमा शेख हसिनालाई।
त्यहाँ कसको सरकार छ अहिले? तानाशाही हुन्छ, त्यही भएर भने मैले त्यस्ता सरकारहरू के हुन्छन्, एकदमै तानाशाही हुन्छन् होइन, तानाशाही हुन्छन्। राम्रो काममा गरे त ठिक हुन्थ्यो, ल ठिक छ। यो सरकारले चाहिँ केसम्म गर्न सक्थ्यो भन्दाखेरि अस्ति पनि मैले भने भ्रष्टाचारको फाइलहरू खोल्न सक्थ्यो। राजनीतिक दलहरूको सरकार हुँदाखेरि त्यो सम्भव हुँदैन, किन उनीहरूलाई डर हुन्छ, साथीभाइ जस्तो के तपाईँको जति नै कमी कमजोरी देखे पनि मैले ओकल्न सक्दिनँ के, मेरो कमी कमजोरी तपाईँले ओकल्न सक्नुहुन्न, किनभने सँगै भोलि हाम्रो फेरि नेपालमा त के छ भन्दाखेरि को मान्छे कुन पार्टीमा हुन्छ, भोलि कोसँग कसरी चुनावी तालमेल गर्नुपर्छ, कोसँग कसरी सत्ता गठबन्धन गर्नुपर्छ भन्ने कुनै भरै हुँदैन। त्यस्तो अवस्थामा फाइल खोल्न डर हुन्छ, चिड्याउँदैनन् क्या, मिलिजुली नै खाने हो राजनीतिक दलहरूमा। तर अहिलेको यो सरकारले त के कुराको डर थियो त? न चुनावमा जाने डर, न फेरि चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छु भन्ने डर, के पनि छैन नि त।
चुनावमा जाने भइसक्यो त, उहाँ देख्नु भने दल खोलेर कुलमान घिसिङ यिनी पनि लोभी पापी रहेछन् है मान्छे चाहिँ।
हेर्नुहोस् त, हो भए पनि रहेछ नि त। भोलि सुशीला कार्की चाहिँ कुनै चाहिँ तपाईँको समानुपातिकमा बसेर चाहिँ सांसद भयो भने चाहिँ अन्यथा मान्नु पर्दैन,
अनि समानुपातिक भएर त अनिखेरि फेरि प्रधानमन्त्री भइसक्यो मान्छे हुन त फेरि नेपालमा ऊ वामदेव गौतम त समानुपातिक भयो नि बना भन्ने मान्छे होइन।
त्यो अब हो भोलि राष्ट्रिय सभामा भोलि गयो भने चाहिँ अन्यथा मान्नु पर्दैन, त्यस्तो रहेछ क्या यहाँ, बुझ्नुभयो नि। कुलमान राजनीतिमा नगएको भए पनि त हुन्थ्यो यो 6 महिना, त्यस पछाडि अरू बेला त सरकारबाट बाहिर गइसकेपछि जे जे गरे हुन्थ्यो।
चुनाव फेरि 6 महिनामा हुँदैछ नि त, अनि मौकामा चौका तान्नु पर्यो
त्यही त, पार्टी गठन गर्ने अब अरू पनि अब होला नि, भित्रभित्र थाहा नभएको पो हुनसक्छ त, समानुपातिकमा थापफाटै नाम चढेको हुनसक्छ नोमिनेसन हुँदाखेरि होइन। त्यो भएको कारणले लोभी पापी के लोभ नगरेको भए, लोभी पापी नभए भए सुशीला कार्की प्रधानमन्त्री नै हुने थिएनन् कि।
है। त्यो ठिकै छ। अब स्थिति भयावह होला जस्तो छ। सिमरामा एमाले कार्यकर्ता र जेनजीको झडप भयो अरे, अब त्यसै गरी देशैभरि झडप भयो भने त हिजो त्यस्तो उग्र बनाएका वाइसिएलसँग झडप गरेर तल आएको होइन भने युवा सङ्घले।
अब जेनजीहरूले के बुझ्नु पर्यो भने नि, यदि साँच्चै नै बुझ्ने हो भने
यदि साँच्चीकै झडपमै उत्रिने हो भने भोलि तरुण दल र तपाईँको युवा सङ्घ चाहिँ झडपमा उत्रियो भने अनि कहाँ भाग्ने भने?
कहाँ भाग्ने? त्यही भएर प्रति जेनजीहरूलाई कसले उचालेको पनि हुनसक्छ के, उचालेको हुनसक्छ बिचरा, है बोल्न नदे है, चल्न नदे है, तिमीहरूको सरकार है, हामी छौँ है, हिजो अस्ति गृहमन्त्रीले भन्दै थिए, जेन तिमीहरू कि नयाँ पार्टी खोल कि पुरानै पार्टीमा जाऊ, हामी त्यहाँ संरक्षण गरिदिन्छौँ भन्थे। तिनको एमालेमा कसलाई राख्ने नराख्ने के गर्ने भन्ने कुरा चाहिँ गृहमन्त्रीले आदेश दिने कुरा हो र? सुन्नुभयो नि तपाईँले त्यो?
हो र पुरानै पार्टीमा जाऊ,
ल, कि तिमीहरू नयाँ पार्टी खोल कि ती पुरानो पार्टीमा जाऊ, कुनै न कुनै पार्टीमा त्यहाँ गएर राजनीति गर, त्यसको लागि हामी सहयोग गरिदिन्छौँ, सरकारले सहयोग गर्छ भनेको छ त।
बिचरा बेरोजगार भयो त ती जेनजी पनि होइन।
हो, त्यही भएर यो जेनजीलाई उचालेको हुनुपर्छ। त्यही भएर कुनै पार्टीका होइन, कोही पार्टीको नेता कहीँ जाँदैछ कार्यक्रममा, राजनीतिक गतिविधि गर्दैछ भने त्यहाँ गएर नारा लगाउने, जोरजुलुम गर्ने होइन, त्यो गर्यो भने चाहिँ त्यसले चाहिँ यो देशलाई निकास होइन कि द्वन्द्वतिर निम्त्याउँछ, भोलि चाहिँ रगत बग्न सक्छ, हताहती हुनसक्छ। यो कुरा चाहिँ सरकारले भन्नु पऱ्यो नि त। सरकारले के भन्नु पर्थ्यो भन्दा राजनीति गर्न चाहिँ रोकटोक छैन, कोही व्यक्ति राजनीतिक दलका कोही व्यक्ति कहीँ जान्छन् भने हुलदङ्गामा नउत्रिनु होइन, निषेध नगर्नु भनेर यो दलले चाहिँ अहिले सरकारले भन्नुपर्छ है पर्दैन? यदि यो भन्दैन भने त तपाईँको शान्ति सुरक्षा खलबल गराउनु त यही सरकार हो नि त। मैले भनेको कुरा बुझ्नुभयो? यति त भन्न सक्छ नि त, सिडिओ मार्फत भन्न लगाउन सक्छ होइन। अब त चुनावी माहौलमा छौँ हामी, माहौललाई चाहिँ शान्त बनाउनुपर्छ र चुनावी गतिविधि गर्न चाहिँ कसैलाई कसैले रोकटोक गर्नु हुँदैन, विरोध नगर्नु भनेर भन्नुपर्नेमा प्रहरीसँग जुध्या हो नि त अहिले त। एमालेका कार्यकर्तासँग त जुधेको होइन, त्यहाँ चाहिँ तपाईँको घेराउ गरेछन्, प्रहरीसँग जुधेको।
एमालेका कार्यकर्ता नि उत्रे अरे।
पछि उत्रे होला नि, तर हानाहान त उनीहरू प्रहरीसँग भएको हो। समाचारमा चाहिँ मैले त्यही पढेँ, प्रहरी त्यहाँ गए उत्रे, प्रहरीले चाहिँ उनीहरूलाई खेदायो होइन। त्यहाँ चाहिँ
तर विमानस्थल जस्तो संवेदनशील ठाउँहरू हो नि त, अब आर्मीले पनि ठुलो ठुलो हेरेर बस्ने त हो, त्यहाँ त्यत्रो उनै रहेछ, गणै रहेछ त्यो उसमा के अरे सिंहदरबारमा, त्यहाँ त ठुलो ठुलो हेरेर बस्यो होइन।
गण पनि होला त्यहाँ पनि होला। हेऱ्यो,
ठिकै छ, जलाउ जलाउ, देश जलाएर फाइदा हुन्छ भने देशै जलाउ, खरानीको व्यापार गराउन कुनै दिन होइन, किलोमा जोखेर।
द्वन्द्वतिर लगिरहेछ।
कवाडलाई राम्रै फाइदा भयो, भाटभटेनी जलाएर सिंहदरबार जलाएर कवाडलाई फाइदा भयो।
भयो त, फाइदा भयो, इन्डियातिरै जाने हो त्यो।
एक दिन भन्नुहुन्थ्यो क्या श्याम बस्नेतजीले, काठमाडौँमा केही नै भए पनि 5 लाख जति भारतीयहरू रोजगारी, श्रम, व्यापार व्यवसायका नाममा भारतीय नागरिक, भारतीय मूलकै नागरिकहरू बसेका छन्।
छन्,
कुनै पनि आन्दोलन भयो र त्यो आन्दोलनमा तिनीहरूको घुसपेट भयो भने निर्णायक आन्दोलन त्यो बन्छ भन्नुहुन्थ्यो क्या।
एकदमै सत्य कुरा गर्नु
मैले बिहान तपाईँको त्यो लिडर नेपाल भन्ने हाम्रो प्रकाशीको फेसबुकबाट यसो हेर्दै थिएँ, अधिकांश मान्छे भारतीय मूलका छन्। हेर्नुहोस्, अब हाम्रो तराई मूलका पनि छन् केही युवाहरू, फेरि तराई मूलका जेनजीहरूलाई मैले अपमान गर्न खोजेका होइनन्, तर भेटिए नि त तपाईँको पक्राउ परेकै भारतीय मूलका धेरै मान्छेहरू भेटिए।
छन्। भेटे
अब पक्राउ नपरेका त कति होला, किनभने नेपाल प्रहरीसँग आधिकारिक डेटा हुँदैन सबैको, कति त भागिसकेका पनि होलान् होइन।
हुँदैन, भागिसक्यो होला,
यो तिहार, छठ, दसैँमा त कतिपय भागिसके, त्यो मौकामा त तपाईँको चेकिङ कम हुन्छ।
भागिसके।
अनि ती मान्छेहरू कति घुसपेट भयो होला त, निर्णायक त्यसरी बन्यो भन्ने कुरा त अब यसमा क्लियर छैन र।
कति कति 5 लाख होइन, धेरै छन्। तपाईँको यो पहाडी
अहिले त फेरि काठमाडौँ महानगरपालिकामा तपाईँको व्यवसाय दर्ता नै तपाईँको भारतीय नागरिकतामा हुँदो रहेछ,
हुन्छ हुन्छ हुन्छ,
भारतीय नागरिकताले व्यवसाय दर्ता हुँदो रहेछ।
हो
पहिला पहिला खोइ हुँदैन भन्थ्यो क्यारे, अहिले त मजाले वडामा तपाईँको भारतीय नागरिकताले हुँदो रहेछ सबै।
हो, गरेछ। तपाईँको यो काठमाडौँमा मात्र होइन, यता चाहिँ तपाईँको यता सिन्धुली, यता चाहिँ ऊतिर धादिङहरूतिर कपडा बेच्दै,
क्या भने दैलेखमा भेटेँ मैले,
कपडा बेच्दै, अनि तपाईँको यो ऊहरू गर्दै, आलु प्याज बेच्नेदेखि लिएर सबै भारतीय मूलका मान्छेहरू भेट्नुहुन्छ तपाईँले धेरै। काठमाडौँमा मात्रै जस्तो लाग्थ्यो, यसो ट्रेनिङहरूमा जिल्ला जिल्लामा जाँदा त्यहाँ पनि पुगेको देखेँ कि, त्यो धेरै छन्, नपुगेको ठाउँ कहीँ पनि छैन। र यस्तो घुटपेच भयो भने सिंहदरबारलाई के को माया
नेपाली थोरै हो र।
हो र? के मतलबै छैन। लुटपाटमा होइन, धेरै लुटपाटमा पनि संलग्न भएको, ब्याङ्कमा, यहीँ ब्याङ्कमै त आयो त भारतीय व्यक्ति परेको, केटाहरूले समातेर पिटेको देख्नुभयो नि तपाईँले बाँधेर, भारतीय मूलकै मान्छे रहेछ तिनीहरू पनि। त्यही भएर धेरै यो त्यो तोडफोडमा यो सिंहदरबारमा पनि एउटा आएको थियो, भिडियो हेरेको थिएँ मैले पछि, त्यहाँ पनि एउटा भारतीय एउटा केटो भेटियो। त्यही भएर धेरै थियो है त्यो आन्दोलनमा, गुटपेचमा, भाटभटेनी तोडफोडमा धेरै थिए संलग्नता उनीहरूको, लुट्नेमा।
त्यही त, यो विषयमा कसले गर्ने अध्ययन? खोइ त्यो जलेको सबको अहिलेसम्म तपाईँको फरेन्सिक ऊ भएको छैन, तपाईँको के भन्छ त्यसलाई, शनाखत भएको छैन, तर मेरो मान्छे हो भनेर कोही आएको छैनन् भने चाहिँ
ओ भएको छैन। किन नेपाली भएको भए त आउँथे त पक्कै पनि, हरायो मेरो छोरो भनेर यही हुनुपर्छ भनेर आउँथे। भारतीय हो, आउनु भएन, कहाँ हो कहाँ।
खोइ त एकजना हो र 12 जना त एकै ठाउँमा भेट्या होइन?
हो, त्यो भारतीय नै हुनुपर्छ, भारतीय नै हुनुपर्छ। त्यही भएर धेरै घुटपेचका कुराहरू छन् यसमा। त्यही भएर यी कुरामा चाहिँ सचेत हुनु पर्यो जेन्जीहरूले पनि। अब सिद्धियो के त्यो चाहिँ तपाईँको महेश बस्नेत हिँड्दैमा केही हुनेवाला छैन। चुनाव आउँदैछ, हिँड्नै पर्छ, हिँड्न दिनै पर्छ, नत्र कसरी चुनाव हुन्छ? यता तपाईँको चाहिँ सुशीला कार्की सर्वदलीय बैठक डाक्ने, त्यही जेन्जीले बनाएको प्रधानमन्त्रीले, यता चाहिँ चुनावको लागि, चुनावी प्रयोजनको लागि भनेर सर्वदलीय बैठक गर्ने, यता तिनै जेन्जी जसले चाहिँ दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाएको भन्ने छ, तिनीहरू चाहिँ राजनीतिक गतिविधि गर्न नदिने। कहाँ कुरा भइरहेछ, कहाँ कुरा तालमेल मिल्यो त?
दुर्गा प्रसाई होइन सुशीला कार्कीलाई।
त्यही त सुशीला कार्की चाहिँ सर्वदलीय बैठक राखेर चाहिँ चुनावी माल बनाउन खोज्ने, अनि तिनै जेन्जी जसले दुर्गा प्रसाई के अरे सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनायो चुनावको लागि गर्नु भनेर, तिनै जेन्जी चाहिँ के गर्ने, राजनीतिक दलका व्यक्तिहरूलाई चुनावी गतिविधि गर्न नदिने। मिल्यो त कुरो? मिलेन नि।
तर जे होस् अब रमाइलै हुने भयो, अब चाहिँ तपाईँको बिहार हुने भयो।
रमाइलो होइन यहाँ चाहिँ रमाइलो होइन कि अब यहाँ चाहिँ भोलि भात खान नपाउने दिन अवस्था आउन सक्छ।
ल, thank you very much Gopal sir.
हस्, धेरै धेरै धन्यवाद।